हेलो एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन चाहिँ डिग्री अफ एडजेक्टिभ छ। एडजेक्टिभ भन्ने बित्तिकै सेन्टेन्समा भएको यस्तो वर्ड जसले चाहिँ नाउन र प्रोनाउनको बारेमा केही न केही इन्फर्मेसन दिन्छ। बेसिक एडजेक्टिभको बारेमा हामीले इङ्ग्लिस लिसरा ल्याब लेसन 5 मा अलरेडी भिडियो बनाइसकेको छ, एकचोटि हेर्नुभयो भने बुझ्न सजिलो हुन्छ। आजको लेसन डिग्री अफ एडजेक्टिभलाई बुझाउनको लागि मैले यहाँ पिक्चर पनि बनाएको छु। जस्तै रवि, यो चाहिँ रवि हो, यो हरि, मोहन अनि श्याम। जस्तै रवि अग्लो छ अनि रवि भन्दा हरि अग्लो छ, रवि, हरि र मोहनमा चाहिँ मोहन सबैभन्दा अग्लो छ अनि रवि र श्याम बराबर अग्लो छ भनेर सेन्टेन्सहरू व्यक्त गर्नु पर्यो भने अथवा एक्सप्रेस गर्नु पर्यो भने कसरी बनाउनु त, त्यसलाई चाहिँ हामीले डिग्री अफ एडजेक्टिभमा चाहिँ एक्सप्रेस अथवा व्यक्त गर्नु पर्यो। जस्तै example, Rabi is tall, Rabi अग्लो छ। यो सेन्टेन्समा चाहिँ रवि चाहिँ सब्जेक्ट हो, इज चाहिँ भर्ब हो अनि टल चाहिँ के हो, एडजेक्टिभ हो। अब हामीले यो टल एडजेक्टिभलाई चाहिँ हामीले डिग्रीमा लेख्न पर्यो हैन। डिग्री भनेको चाहिँ एडजेक्टिभको लेभल रहेछ के। जस्तै अब फेरि हरि रवि भन्दा अग्लो छ भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो भने Hari is taller than Rabi हैन। हरि चाहिँ रवि भन्दा अग्लो छ। हामीले टल भन्ने एडजेक्टिभलाई चाहिँ हामीले इआर थपेर चाहिँ टलर बनाएको, यसरी हामीले बुझ्नु पर्यो हैन। फेरि रवि, हरि र मोहनमा मोहन चाहिँ सबैभन्दा अग्लो छ भनेर सेन्टेन्स व्यक्त गर्न पर्यो भने अथवा एक्सप्रेस गर्न पर्यो भने हामीले के भन्नु पर्यो भने Mohan is the tallest of all भन्नु पर्यो। अफ अल लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। मोहन is the tallest मात्रै लेखिनु हुन्छ। टलेस्ट भनेको सबैभन्दा अग्लो भनेको हामीले यो टल भन्ने एडजेक्टिभलाई हामीले इएसटी थपेर टलेस्ट बनाएको। अब हामीले टल भनेको चाहिँ पोजिटिभ डिग्री अफ एडजेक्टिभ भनेर बुझ्नु पर्यो, टलर भनेको चाहिँ कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ भनेर बुझ्नु पर्यो। कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ भनेको हामीले के बुझ्नु पर्यो भने कुनै पनि दुईवटा ठाउँहरू, दुईवटा वस्तुहरू अथवा दुईजना व्यक्तिहरूको बिचमा तुलना गरेर लेख्ने एडजेक्टिभलाई चाहिँ हामीले कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ भन्नु पर्यो। यो कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ हामीले then चाहिँ छुटाउनु भएन, देनको मिनिङ चाहिँ भन्दा हो, यो चाहिँ कन्जङ्सन हो के अरे। फेरि THEN then भनेको फेरि यो त्यसपछि भनेको नि, यो त फेरि एडभर्ब हो हैन। फेरि the tallest भनेको चाहिँ सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ। हामीले खासमा चाहिँ के बुझ्नु पर्यो भने डिग्री अफ एडजेक्टिभ भनेको चाहिँ लेभल अफ एडजेक्टिभ रहेछ क्या। हामीले first level, second level, third level भन्दा पनि हुन्छ। जस्तै टल, टलर, the tallest यसरी हैन। अब फेरि रवि र श्याम बराबर अग्लो छ भन्नु पर्यो भने के भन्नु पर्यो भने Rabi is as tall as Shyam हैन। रवि चाहिँ श्याम जत्तिकै अग्लो छ यसरी भन्नु पर्यो। अब हामीले के जान्नु पर्यो भने पोजिटिभ डिग्री अफ एडजेक्टिभ छ नि यो टल, यसमा चाहिँ के भयो सब्जेक्ट, भर्ब अनि एडजेक्टिभ भयो। अब कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभको सेन्टेन्स स्ट्रक्चरमा चाहिँ हामीले के चाहियो, सब्जेक्ट चाहियो, भर्ब चाहियो। जस्तै हरि भनेको सब्जेक्ट हो, इज भनेको भर्ब हो अनि टलर भनेको चाहिँ कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ भइहाल्यो अनि then अनि त्यसपछि हामीलाई नाउन चाहियो, नाउन भनेको अब्जेक्ट भनेको त हो नि हैन। फेरि सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ के चाहियो, हामीले मोहन भनेको चाहिँ सब्जेक्ट भइहाल्यो, इज भनेको चाहिँ भर्ब भयो, द हैन। सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ हामीले the definite article छुटाउनै भएन, यो द भइहाल्यो अनि सुपरलेटिभ एडजेक्टिभ अनि नाउन चाहियो, यसरी बुझ्नु पर्यो। फेरि 4 नम्बरको जत्तिकै बराबर भन्ने अर्थमा चाहिँ हामीले के लेख्न पर्यो, सब्जेक्ट लेख्न पर्यो, रवि भनेको सब्जेक्ट भयो, भर्ब लेख्न पर्यो, इज भनेको भर्ब भयो अनि एज लेख्न पर्यो। पोजिटिभ एडजेक्टिभ भनेको फर्स्ट लेभलको एडजेक्टिभ, यहाँ एक्जाम्पलमा चाहिँ टल अनि त्यसपछि फेरि एज लेख्न पर्यो, फेरि नाउन लेख्न पर्यो। हामीले यो स्ट्रक्चर जस्तै पोजिटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ subject, verb, adjective, comparative degree of एडजेक्टिभमा चाहिँ subject, verb, comparative adjective, then अनि नाउन, सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ subject, verb, the definite articles, superlative adjective अनि नाउन, यो चाहिँ याद गर्नु पर्यो। अनि बराबर भन्ने अर्थमा अथवा जत्तिकै भन्ने अर्थमा चाहिँ subject, verb, as, positive adjective हैन, एक नम्बरको एडजेक्टिभ भनिनु हुन्छ अनि एज नाउन, यो चाहिँ हामीले याद गर्नु पर्यो। फेरि एउटा एक्जाम्पल हेरौँ है, जस्तै I am busy हैन, म बिजी छु। यो सेन्टेन्समा आई भनेको सब्जेक्ट, एम भनेको भर्ब, यो बिजी भनेको चाहिँ के हो, एडजेक्टिभ हो। यो एडजेक्टिभलाई चाहिँ हामीले डिग्री अफ एडजेक्टिभ अथवा एडजेक्टिभको लेभलमा लेख्न पर्यो। जस्तै my sister is busier than me भन्यो भने मेरो सिस्टर मभन्दा बिजी हुनुहुन्छ भन्यो भने यो बिजी भन्ने एडजेक्टिभलाई चाहिँ हामीले वाइलाई चाहिँ आईमा चेन्ज गर्यो अनि फेरि इआर थपेको।
हैन। फेरि यसलाई हामीले सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा लेख्दा चाहिँ my father is the busiest person in my family भनेर हामीले फ्रेज थप्दा पनि भयो। फेरि हामीले बिजीलाई सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा लेख्दा के गर्यौँ भने वाइलाई चाहिँ आईमा चेन्ज गर्यो अनि इएसटी थपेको, हैन। फेरि म तिमी जत्तिकै बिजी छु भन्दाखेरिमा चाहिँ हामीले के लेख्न पर्यो, I am as busy as you, म तिमी जत्तिकै बिजी छु, एज लेख्न पर्यो अनि यो बिजी भनेको चाहिँ पोजिटिभ डिग्री अफ एडजेक्टिभ अनि एज अनि त्यसपछि नाउन, यसरी चाहिँ हामीले एक्सप्रेस गर्नु पर्यो। मोस्ट इम्पोर्टेन्टली हामीले अर्को एउटा कुरा पनि के सम्झिनु पर्यो भने जस्तै tall positive degree of adjective अग्लो, taller than comparative degree of adjective भन्दा अग्लो, the tallest सबैभन्दा अग्लो सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ, हैन। कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभमा then त लेख्नै पर्यो, सुपरलेटिभ डिग्रीको अगाडि चाहिँ हामीले the definite article चाहिँ लेख्नै पर्यो। बिजी हैन व्यस्त, बिजियर then भन्दा व्यस्त, the busiest सबैभन्दा व्यस्त, यसरी चाहिँ हामीले याद गर्नु पर्यो। फेरि हामीले एउटा अर्को इक्जाम्पल हेरौँ है त। सुनिल is famous, Sunil चाहिँ चर्चित छ, फेमस भनेको चर्चित हो। यो सेन्टेन्समा चाहिँ सुनिल चाहिँ सब्जेक्ट हो, इज चाहिँ भर्ब हो, यो फेमस चाहिँ के हो, एडजेक्टिभ हो। अब हामीले चाहिँ यो फेमस एडजेक्टिभको चाहिँ डिग्रीमा चाहिँ लेख्नु पर्यो, हैन। जस्तै Saroj is more famous than Sunil, हैन। सरोज चाहिँ सुनिल भन्दा फेमस छ भनेपछि हामीले यो फेमसलाई चाहिँ कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ हामीले मोर फेमस लेख्यौँ, हैन। सरोज र सुनिलको बिचमा कम्प्यारिजन भएको छ, हामीले चाहिँ मोर फेमस हैन भन्दा चर्चित भनेर लेख्यौँ। फेरि विमल चाहिँ सबभन्दा फेमस छ भनेर सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा लेख्दा चाहिँ हामीले के लेख्न पर्यो भने Bimal is the most famous of all भनेर फ्रेज लेखे नि हुन्छ, हैन, नलेख्दा पनि हुन्छ, हैन। यो चाहिँ सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा। Sunil is as famous as you, Sunil चाहिँ तिमी जत्तिकै फेमस छ, जत्तिकै भन्दा त हामीले के लेख्न पर्यो, एज लेख्न पर्यो अनि पोजिटिभ डिग्री अफ एडजेक्टिभ, हैन, यो फर्स्ट लेभलको एडजेक्टिभ अनि एज लेख्न पर्यो, हैन। जत्तिकै फेमस छ भन्दाखेरिमा चाहिँ Sunil is as famous as you, हैन, सुनिल चाहिँ तिमी जत्तिकै फेमस छ अथवा चर्चित छ भन्नु पर्यो। फेरि हामीले एकचोटि रिपिट गरौँ है त। सुनिल is famous, Sunil चाहिँ चर्चित छ। Saroj is more famous than Sunil, Saroj चाहिँ सुनिल भन्दा चर्चित छ। Bimal is the most famous, Bimal चाहिँ सबैभन्दा फेमस छ अथवा चर्चित छ। अफ अल फ्रेज लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। Sunil is as famous as you, Sunil चाहिँ तिमी जत्तिकै चर्चित छ। हामीले यसरी चाहिँ डिग्री अफ एडजेक्टिभमा लेख्नु पर्यो, हैन। अब हामीले के ध्यान दिनु पर्यो भने हामीले कुनै एडजेक्टिभमा चाहिँ कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा इआर र इएसटी थप्यौँ, कुनैमा चाहिँ हामीले मोर र मच थप्यौँ। त्यसको रिजन चाहिँ के हो भने सिलेबल, हैन। सिलेबल भनेको चाहिँ अ युनिट अफ प्रोनाउन्सिएसन। हामीले कुनै पनि वर्डहरू प्रोनाउन्सिएसन गर्दा त्यहाँ चाहिँ सिलेबल हुन्छ। एउटा सिलेबल छ भने हामीले चाहिँ इआर र इएसटी थप्ने हो, एउटा भन्दा धेरै सिलेबल छ भने चाहिँ हामीले मोर र मच थप्ने हो, कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा। अब हामीले सिलेबल छुट्याउँदा a tricky and the easiest way, हैन, एउटा ट्रिकी र सजिलो तरिका चाहिँ के हो भने जब हामीले कुनै पनि वर्डहरू प्रोनाउन्सिएसन गर्छ त्यति बेलामा चाहिँ हाम्रो चिनको तल हात ल्याएर राख्यो भने एकचोटि हाम्रो चिनले हातलाई छोयो भने त्योमा चाहिँ एउटा सिलेबल हुन्छ, त्यसलाई चाहिँ हामीले इआर र इएसटी थप्ने। एकचोटि भन्दा धेरै छोयो भने, जस्तो दुईचोटि छोयो भने दुईटा सिलेबल, तिनचोटि छोयो भने तिनवटा सिलेबल, जतिचोटि छोयो त्यतिवटा सिलेबल हुन्छ। एउटा भन्दा धेरै सिलेबल भयो भने हामीले कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ मोर र मच थप्न पर्यो। जस्तै इक्जाम्पल हेर्नु है त, जस्तै लाइट, जब हामीले लाइट भन्ने वर्ड प्रोनाउन्सिएसन गर्छ, लाइट भन्दा हाम्रो चिनले चाहिँ हाम्रो हातलाई एकचोटि मात्रै छुन्छ। अब त्यसलाई चाहिँ हामीले कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ लेख्दा इआर र इएसटी थप्नु पर्यो। जस्तै लाइट भनेको हलुका, लाइटर भनेको झन हलुका, हामीले इआर थप्यो। The lightest भनेको चाहिँ सबैभन्दा हलुका, यहाँ चाहिँ इएसटी थप्यो। यसरी बुझ्नु पर्यो हामीले, हैन। जस्तै युजफुल भनेर प्रोनाउन्सिएसन गर्दा फेरि हामीले हात राखौँ त हाम्रो चिनको तल युजफुल दुईचोटि छोयो, यसमा चाहिँ दुईवटा सिलेबल छ, त्यसैले चाहिँ हामीले यसलाई के थप्नु पर्यो, मोर र मच थप्नु पर्यो। जस्तै युजफुल उपयोगी, मोर युजफुल झन उपयोगी, the most useful सबैभन्दा उपयोगी, उपयोगी भनेको काम लाग्ने खालको भनेर भन्नु पर्यो, हैन। जस्तै फेरि इन्ट्रेस्टिङ भन्ने जुन एडजेक्टिभ छ नि, यसलाई प्रोनाउन्सिएसन गर्दा फेरि हात राख्नु त इन्ट्रेस्टिङ भनेपछि तीनचोटि टच हुन्छ हाम्रो हातलाई, यसको चाहिँ 3 सिलेबल छ हैन, एउटा भन्दा धेरै भइहाल्यो। हामीले चाहिँ त्यसलाई के गर्नु पर्यो, मोर र मस्ट थप्नु पर्यो। जस्तै इन्ट्रेस्टिङ चाख लाग्दो अथवा रहर लाग्दो भनेको हैन, मोर इन्ट्रेस्टिङ झन चाख लाग्दो अथवा झन रहर लाग्दो, the most interesting सबैभन्दा चाख लाग्दो अथवा सबैभन्दा रहर लाग्दो। हामीले यहाँनिर सानो ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तै डर्टी भन्ने जुन एडजेक्टिभ छ नि, खासमा डर्टी भन्ने एडजेक्टिभलाई प्रोनाउन्सिएसन गर्दा डट टी भनेपछि हाम्रो हातलाई दुईचोटि हाम्रो चिनले छुन्छ, यो वर्डको चाहिँ दुईटा सिलेबल छ, तर लास्टमा वाइ छ भने चाहिँ हामीले यसलाई मोर र मस्ट थप्ने होइन कि वाइलाई चाहिँ हामीले आईमा चेन्ज गर्ने हो। अनि कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ हामीले इआर र इएसटी नै थप्ने हो, मोर र मस्ट थप्ने होइन। फेरि एकचोटि म भन्छु है, जस्तै कुनै पनि एडजेक्टिभको लास्टमा वाइ छ भने चाहिँ त्यो दुईवटा सिलेबल भए पनि त्यसलाई चाहिँ हामीले मोर र मस्ट थप्ने होइन, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, वाइलाई चाहिँ आईमा चेन्ज गर्ने अनि इआर र इएसटी थप्ने। जस्तै डर्टी फोहोर, डर्टियर झन फोहोर, इआर थपेको, वाइलाई चाहिँ आईमा चेन्ज गरेको, the dirtiest सबैभन्दा फोहोर, वाइलाई चाहिँ आईमा चेन्ज गरेको अनि इएसटी थपेको। यसरी चाहिँ हामीले सिलेबल हेरेर पोजिटिभ डिग्री अफ एडजेक्टिभबाट कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा लैजाँदा इआर र इएसटी अथवा मोर र मस्ट थप्नु पर्यो। अब केही इक्जाम्पल हेरौँ, जस्तै सिङ्गल सिलेबल हैन, एउटा मात्रै सिलेबल भएको वर्ड जसलाई चाहिँ हामीले कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा लैजाँदा इआर र इएसटी थप्नु पर्यो। जस्तै लङ हैन, जस्तै लङ भन्ने वर्डलाई प्रोनाउन्सिएसन गर्दाखेरिमा चाहिँ हामीले लङ भन्दा हाम्रो चिनले चाहिँ हातलाई एकचोटि मात्रै टच गर्छ, एउटा सिलेबल छ, अब इआर र इएसटी थप्नु पर्यो हैन। जस्तै लङ लामो, इआर थप्यो, लङ्गर झन लामो, the longest सबैभन्दा लामो हैन, इएसटी थप्यो। अर्को वर्ड हेर्नु त, रिच धनी, रिच एउटा सिलेबल छ अनि इआर थप्यो, रिचर झन धनी, the richest EST थप्यो, सबैभन्दा धनी। फेरि अर्को वर्ड चाहिँ अलिकति ध्यान दिएर हेर्नु त, यहाँ अलरेडी ई छ नि, फेरि दुईटा इआर थप्ने होइन फेरि हैन, अलरेडी ई छ भने चाहिँ सिङ्गल सिलेबल वर्ड हो, त्यहाँ अलरेडी ई छ भने हामीले चाहिँ कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभमा आर र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा एसटी मात्रै थप्ने हो भने फेरि डबल ई गर्ने होइन। जस्तै लार्ज, यो लार्ज भन्ने वर्डमा अलरेडी ई छ, अब हामीले आर र एसटी मात्रै थप्नु पर्यो होइन। लार्ज ठुलो होइन, लार्जर झन ठुलो अनि इएसटी मात्रै थपेको है, the largest सबैभन्दा ठुलो। फेरि अर्को वर्ड पनि हेर्नु त, जस्तै क्युट छ, क्युटको पछाडि ई छ, हामीले अब आर र इएसटी मात्रै थप्नु पर्यो। क्युट प्यारो लाग्ने भनेको के, राम्रो प्यारो भनेको होइन, क्युटर झन प्यारो, the cutest सबैभन्दा प्यारो, हामीले यसरी चाहिँ बनाउनु पर्यो होइन। फेरि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तै हामीले हेर्नु त यो सिङ्गल सिलेबल वर्डमा लास्टमा चाहिँ एनजी दुईटा कन्सोनेन्ट लेटर छ, सिएच दुईटा कन्सोनेन्ट लेटर छ, तर हामीले सिङ्गल सिलेबल वर्ड हो, लास्टमा एउटा मात्रै कन्सोनेन्ट लेटर छ भने त्यसलाई चाहिँ हामीले कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा लैजाँदाखेरिमा चाहिँ हामीले लास्टको कन्सोनेन्ट लेटर चाहिँ डबल लेख्नुपर्छ। कति बेलामा? जति बेलामा चाहिँ सिङ्गल सिलेबल वर्डमा एउटा मात्रै कन्सोनेन्ट लेटर छ भने है, एउटा मात्रै कन्सोनेन्ट लेटर हुनु पर्यो नि, फेरि दुईटा भयो भने पाइएन नि, फेरि एउटा मात्रै। जस्तै हट, HOT hot होइन, कन्सोनेन्ट भावल्स कन्सोनेन्ट लेटर छ, लास्टमा चाहिँ एउटा मात्रै कन्सोनेन्ट लेटर छ। अब हामीले कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ लास्टको कन्सोनेन्ट लेटरलाई चाहिँ डबल गर्नु पर्यो। जस्तै हट तातो अनि टिटी लेख्नु पर्यो होइन, हटर झन तातो, हामीले त टी पनि थप्यो अनि इआर पनि थप्यो, डबल गरेको होइन, the hottest सबैभन्दा तातो, हामीले यसरी बुझ्नु पर्यो। जस्तै थिन होइन, जस्तै I vowel letter हो, लास्टमा चाहिँ एउटा मात्रै कन्सोनेन्ट लेटर छ, हामीले डबल गर्नु पर्यो। थिन पातालो, थिनर झन पातालो, the thinnest सबैभन्दा पातलो होइन, यान चाहिँ हामीले डबल गर्यो। जस्तै अर्को पनि हेर्नु त फ्याट होइन, जस्तै कन्सोनेन्ट भावल अनि टी चाहिँ के हो, कन्सोनेन्ट लेटर हो, एउटा मात्रै छ। जस्तै फ्याट मोटो, फ्याटर झन मोटो, the फ्याटिस्ट सबैभन्दा मोटो।
तर फेरि अर्को हेर्नु त, डब्लु चाहिँ कन्सोनेन्ट लेटर हो हैन, जस्तै एल ओ डब्लु छ नि, जस्तै एल चाहिँ कन्सोनेन्ट हो, ओ चाहिँ भावेल हो, डब्लु फेरि कन्सोनेन्ट हो। यस्तो बेलामा फेरि हामीले चाहिँ डबल गर्ने होइन, जस्तै सिङ्गलै गर्ने, जस्तै स्लो ढिलो, इआर मात्रै थपेको होइन, स्लोवर झन् ढिलो, the slowest सबैभन्दा ढिलो। न्यारो होइन, जस्तै कन्सोनेन्ट भावेल कन्सोनेन्ट छ, यसलाई चाहिँ डबल गर्नु हुँदैन। जस्तै न्यारो साँगुरो, the narrower झन् साँगुरो, द न्यारोएस्ट सबैभन्दा साँगुरो। हामीले यसरी चाहिँ जान्नु पर्यो। यहाँ माथिको पनि, यहाँ पनि त दुईवटा कन्सोनेन्ट लेटर छ नि होइन, यहाँ पनि दुईवटा कन्सोनेन्ट लेटर छ नि, दुईवटा भएको बेलामा फेरि गर्नु भएन कि डबल होइन, एउटा सिङ्गलमा मात्रै हो, यसरी बुझ्नु पर्यो। अब हाम्रो अर्को इक्जाम्पल टु सिलेबल वर्ड छ। टु सिलेबल वर्डलाई त हामीले मोर र मस्ट थप्नुपर्ने हो, तर लास्टमा चाहिँ वाइ छ भने चाहिँ हामीले मोर र मस्ट थप्ने होइन, वाइलाई चाहिँ आईमा चेन्ज गर्ने अनि कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ इआर र इएसटी नै लेख्ने हो। जस्तै टु सिलेबल वाइलाई चाहिँ हामीले आईमा चेन्ज गर्नु पर्यो अनि इआर र इएसटी नै थप्नु पर्यो। जस्तै लेजी होइन, लेजी why छ, अब हामीले झन अल्छी भन्नलाई चाहिँ के गर्नु पर्यो, वाइलाई आईमा चेन्ज गर्ने अनि इआर थप्ने होइन। सबैभन्दा अल्छी भन्दा के गर्नु पर्यो, वाइलाई चाहिँ आईमा चेन्ज गर्ने अनि इएसटी थप्ने होइन। जस्तै लेजी अल्छी, लेजियर झन अल्छी, the laziest सबैभन्दा अल्छी होइन। जस्तै इजी why छ, इजी सजिलो, इजियर झन सजिलो, the easiest सबैभन्दा सजिलो। यसरी हामीले चाहिँ डिग्री अफ एडजेक्टिभमा लेख्नु पर्यो। अब हामीले मोर देन वान सिलेबल होइन, एउटा भन्दा धेरै सिलेबलमा चाहिँ हामीले सबैमा चाहिँ मोर र मस्ट थप्ने। जस्तै एक्टिभ, अब यो एक्टिभ भन्ने वर्ड पनि जस्तै एक्टिभ भन्ने दुईचोटि सुन्छ नि, यो चाहिँ दुईवटा सिलेबल भएको वर्ड हो नि, तर दुईवटा सिलेबल भयो भने लास्टमा चाहिँ वाइ छैन, हामीले चाहिँ के गर्नु पर्यो, मोर र मस्ट थप्नु पर्यो। जस्तै एक्टिभ होइन, जाँगरिलो फुर्तिलो, मोर एक्टिभ झन जाँगरिलो झन फुर्तिलो, the most active सबैभन्दा जाँगरिलो अथवा सबैभन्दा फुर्तिलो होइन। जस्तै स्टुपिड मूर्ख, यसमा पनि दुईटा सिलेबल वर्ड छ। जस्तै प्रोनाउन्सिएसन गर्दाखेरिमा चिनको तल हाम्रो हात राख्ने होइन, जतिचोटि छोयो त्यतिवटा सिलेबल हुन्छ। जस्तै स्टुपिड दुईटा सिलेबल छ यहाँ होइन, मोर स्टुपिड होइन, the most stupid होइन, मूर्ख झन मूर्ख सबैभन्दा मूर्ख, यसरी भन्नु। अट्र्याक्टिभ, अट्र्याक्टिभमा चाहिँ तिनवटा सिलेबल छ, त्यो थाहा पाउनुको लागि हामीले हाम्रो हात चाहिँ चिनको तल राख्यो भने चाहिँ अट्र्याक्टिभ तिनचोटि छुन्छ, तिनवटा सिलेबल छ। यसलाई चाहिँ हामीले डिग्री अफ एडजेक्टिभमा लेख्दा चाहिँ अट्र्याक्टिभ आकर्षित, मोर अट्र्याक्टिभ झन आकर्षित, the most attractive सबैभन्दा आकर्षित। यहाँ द लेख्न बिर्सेछ, यसको अगाडि चाहिँ द लेख्नुपर्छ है। सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ अगाडि जहिले पनि द लेख्ने। अब हामीले यहाँ ध्यान दिनुपर्ने चाहिँ धेरै, सबभन्दा धेरैमा चाहिँ हामीले मोर र मस्ट थप्यो, तर कम, सबैभन्दा कम भन्नेमा चाहिँ हामीले फेरि यस्तो डिग्री अफ एडजेक्टिभ लेख्न पर्यो। जस्तै लिटल भनेको थोरै, लेस भनेको झन थोरै, the list भनेको सबैभन्दा थोरै। हामीले मोर र मस्टमा फेरि हामीले लेस र the list पनि लेख्न सक्यो के। जस्तै यही माथिको सेन्टेन्सलाई हेर्नु त, एक्टिभ होइन जाँगरिलो, मोर एक्टिभ झन जाँगरिलो, the most active सबैभन्दा जाँगरिलो। फेरि हामीले लेस र the list थप्दा चाहिँ एक्टिभ जाँगरिलो, लेस एक्टिभ कम जाँगरिलो, the least active सबैभन्दा कम जाँगरिलो अथवा फुर्तिलो। एक्टिभको मिनिङ चाहिँ जाँगरिलो फुर्तिलो भन्ने हुन्छ होइन। फेरि लेस र द लिस्टलाई हामीले मोर र मस्ट माथिमा पनि राख्न सक्यौँ। जस्तै स्टुपिड मूर्ख, लेस स्टुपिड कम मूर्ख, the least stupid सबैभन्दा कम मूर्ख होइन। फेरि हेर्नु त, अट्र्याक्टिभ आकर्षित, लेस अट्र्याक्टिभ कम आकर्षित, the least attractive सबैभन्दा कम आकर्षित। हामीले चाहिँ यसरी डिग्री अफ एडजेक्टिभमा लेख्नु पर्यो। अब यो डिग्री अफ एडजेक्टिभमा केही एक्सेप्सनल फर्म्सहरू छ, जस्तै clever, more clever, the most clever होइन। जस्तै क्लेभर भनेको यो वर्डको चाहिँ जस्तै क्लेभर भन्ने दुईवटा सिलेबल छ के अरे होइन, यसलाई चाहिँ हामीले मोर र मस्ट पनि लगाउन सक्यो, इआर र इएसटी पनि लगाउन सक्यो। जस्तै clever, more clever, the most clever होइन, चलाख झन चलाख सबैभन्दा चलाख। फेरि यसलाई क्लेभरर, the cleverest लेख्न पनि मिल्यो हैन, दुईटै लेख्न मिल्यो। जस्तै ह्याप्पी खुसी हैन, more happy the most happy हैन, झन खुसी सबैभन्दा खुसी, यसरी लेख्न पनि सकियो। जस्तै फेरि वाइलाई चाहिँ आईमा चेन्ज गरेर जस्तै ह्याप्पियर the happiest लेख्न पनि सकियो। जस्तै सिम्पल हैन, सिम्पल भनेको साधारण, यसलाई चाहिँ more simple the most simple हैन, झन साधारण सबैभन्दा साधारण लेख्न पनि सकियो। फेरि त्यसलाई फेरि इआर र इएसटी थप्न पनि सकियो। सिम्पलर झन साधारण, the simplest सबैभन्दा साधारण, यसरी पनि लेख्न सकियो हैन। जस्तै फेरि एउटा यसको एक्जाम्पल हेरौँ, you are clever, तिमी चलाक छौ, यो चाहिँ पोजिटिभ डिग्री अफ एडजेक्टिभ भयो। You are more clever than Gita, तिमी गीता भन्दा चलाक छौ, यो चाहिँ कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ भयो हैन। Rupa is the most clever in our class, Rupa चाहिँ हाम्रो क्लासमा सबैभन्दा चलाक छ, यो चाहिँ सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ भयो हैन। जस्तै I am not as clever as Hari, म चाहिँ हरि जतिको चलाक छैन हैन, जतिको बराबर भन्दा चाहिँ हामीले के लेख्न पर्यो, एज लेख्न पर्यो, पोजिटिभ डिग्री अफ एडजेक्टिभ लेख्न पर्यो अनि एज लेख्न पर्यो। फेरि हामीले यही सेन्टेन्सलाई फेरि हामीले के भन्न सक्यो, you are clever, तिमी चलाक छौ, you are cleverer than Gita, तिमी गीता भन्दा चलाक छौ। Rupa is the cleverest in our class, Rupa चाहिँ सबैभन्दा चलाक छ हाम्रो क्लासमा, यसरी भन्न सक्यो हैन। इआर र इएसटी पनि थप्न सक्यो, मोर र मस्ट पनि थप्न सक्यो। अब हामीले एकदमै बुझ्नुपर्ने चाहिँ एउटा छ इरेगुलर एडजेक्टिभ, यसको चाहिँ रुल छैन, यसलाई चाहिँ हामीले घोक्ने हो हैन। जस्तै गुड, बेटर, the best, राम्रो, झन राम्रो, सबैभन्दा राम्रो। जस्तै वेल, वेल चाहिँ एडजेक्टिभ नि हो, एडभर्ब पनि हो। जस्तै वेल राम्रो, बेटर, the best same हुन्छ यसको चाहिँ। जस्तै ब्याड खराब, वर्स झन खराब, the worst सबैभन्दा खराब। जस्तै लिटल थोरै, लेस झन थोरै, the list सबैभन्दा थोरै हैन। जस्तै मेनी, मेनी भनेको त काउन्टेबल हैन, एउटा दुईटा भनेको गर्न सकिने हो। जस्तै मेनी धेरै, मोर झन धेरै, the most सबैभन्दा धेरै। अब मच भनेको चाहिँ गन्न नसकिने अनकाउन्टेबल, जस्तै मच भनेको पनि धेरै, मोर the most हैन, झन धेरै सबैभन्दा धेरै। जस्तै अर्को चाहिँ फार, फार भनेको टाढा, यसलाई चाहिँ हामीले फार्दर झन टाढा, the farthest सबैभन्दा टाढा, यसरी पनि लेख्न सकिन्छ। फेरि फर्दर झन टाढा, the farthest सबैभन्दा टाढा। यस्तो फारको चाहिँ हामीले कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ दुई तरिकाबाट लेख्न सकिन्छ। यसरी चाहिँ हामीले डिग्री अफ एडजेक्टिभलाई सेन्टेन्समा एक्सप्रेस व्यक्त गरिन्छ। Only this much for today. I will come again in our new grammar lessons.